यो हो रानी भेडा, यो डल्ले खोर्सानी। यति मिक्स गरेर खाएपछि स्वर्ग पुगिन्छ। यस्तै मिठो मिठो स्वरमा म अल्झेको थिएँ।
मसी गरेको यहाँनिर।
लु स्वागत छ हाम्रो भाइहरूलाई नि भिडियोमा। यो भाइको फोनदेखि अब हामी चाहिँ सेल्फी हान्न आँटेकै। हेलो एभ्रिवान, गुड मर्निङ अनि नमस्कार हजुरहरू सबैजनालाई स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। यहाँ चाहिँ हेलो, क्यापले अनुहार नै देखिन त मेरो बहिनीलाई। कता हिँडेको तिमी?
बेसी
उठ्नु बित्तिकै हिँडेको छ। यता अर्को बहिनी नि छ, अर्को बहिनी नि छ, अर्को बहिनी नि छ। आमामामा, पुरा भक्तेको फ्यानहरू आयो कि क्या हो? Hello hello, good morning.
Good morning, good morning.
खेत हिँड्दैछौ? कति राम्री देखेको हो।
पुरस्कार लगेर
वाउ नाइस। अनि म चाहिँ बारीतिर आएको त यहाँ हाम्रो बहिनीहरूको भारी भारी भारी। हेलो, भक्तेको फ्यान आइपुग्यो यहाँ सुँगुरलाई चारो दिएर। अनि भोलिदेखि परीक्षा छ सबै बच्चा बच्चीहरूको। बहिनीको छ कि छैन?
यो बहिनी त पर्दैन हो।
ए कतिमा हो बहिनी चाहिँ? छमा। ए लु म चाहिँ गएँ ल मुन्टा टिप्न।
Bye bye.
खुर्सानी ए जेठी मायाले रोपेको हरियो खुर्सानी। Thank you. भयो भयो, लैजाऊ लैजाऊ तिमी। Thank you. आम्मामा ल जाउँ तलसम्म।
Welcome.
यस्तो हरियो खुर्सानी खानुपर्छ, झन् बासी भात हुनुपर्छ। अनि बासी भातमा यो प्लस रानी भेडा टमाटर म देखाइदिन्छु ल, त्यहाँ त्यो पिसेर आम्मामा खानुपर्छ। भोक लागेको बेला यति मिठो हुन्छ, यति मिठो हुन्छ, यति मिठो हुन्छ कि फलेको रहेन रहेछ पुरै स्वर्ग।
स्वर्गकी अप्सरा।
बोडीहरू नि सिला पारी लैजाऊ न जेठी, मुन्टाहरू तरकारी छ छैन ल।
तल त निङ्ग्रो पनि खान्छ होला।
अँ निङ्रोहरू साँच्ची छ नि, पाइन्छ है।
मरङ्गे छ नि तल। मरङ्गेहरू मरङ्गेहरू
मरङ्गी फलिसक्यो? यो च्याउ त खानु हुँदैन नि, यहाँ फलेछ काने च्याउ।
खानुहुन्छ त यो त।
बाँसको नि खानुहुन्छ? अन्त बाँसको चाहिँ खानु हुँदैन भन्ने सुनेको थिएँ। अब म चाहिँ यता लु बाई बाई साथीहरू, फेरि भेटौँला। छुट्यो अघि यति धेरै बहिनीहरू भनेको, अब बहिनीहरू छुट्यो। म चाहिँ यहाँनिर ए मुन्टा टिप्दैछु। अब यहाँ बाटो बाटो साइडमा रहेछ कि, यताको चाहिँ टेकिन्छ। काँक्रा छैन बहिनी अहिले। यहाँनिर सानो चिचिला लाग्दै रहेछ, तर अरू अरू पनि हुन्छ। मुन्टै मुन्टा मुन्टै मुन्टा। ए म अब चाहिँ पहिला मुन्टा टिपिसक्छु ल, अलिक अप्ठ्यारो हुन्छ। 7 बज्न आँटिसक्यो, छिटो छिटो टिपेर भिडियो अपलोड गर्न जानुपर्ने साथीहरू, गाह्रो छ। अब चाहिँ म फटाफट मुन्टा टिप्छु, त्यस पछाडि कति टिप्छु कसरी टिप्छु चाहिँ देखाउने छु अहिले है। मैले चाहिँ मुन्टा पनि टिपिसकेँ, मुन्टा धेरै टिपिनँ, यति टिपेको छु। अनि हाम्रो घरमै पनि यो चाहिँ तरकारीको लागि मात्र हो। यो तरकारीमा चाहिँ मैले बोडी, मुन्टा, त्यस पछाडि सोयाबिन पकाउन आँटेको छु, साथै दाल पनि छ, त्यही भएर धेरै चाहिँदैन, तरकारीको लागि मात्र भनेर यति मात्रै टिपेको छु है त साथीहरू। अब चाहिँ म घरै जान्छु सरासर। बाटैभरि लम्किराखेको छ हिँड्ने ठाउँमा, यो त टेकिन्छ, यो पनि टिप्छु ल म। तर यो जति टिप्यो त्यति फेरि बढ्दै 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 जान्छ नि त, मैले पहिल्यै पनि भनिसकेँ। यो यहाँ छ नि यो टिपेको ठाउँ, अब यहाँदेखि फेरि निस्किन्छ, त्यही भएर यो कहिल्यै सकिँदैन। अब फल्न थालेपछि चाहिँ टिप्न हुँदैन मुन्टा, फेरि उसको दाना खानुपर्छ, उसको दाना भन्दा नि उसको गट्टा खानुपर्छ। अब चाहिँ मेरो श्रीमानज्यू चाहिँ यहाँ दाल पकाउँदै हुनुहुन्छ, टक्क माम पनि पाकिसकेको छ।
बिहानबाट उठेर यत्रो पकाइसक्यो मैले।
कस्तो हो र गफाडी लगाएले म गफाडी पुरा सबै उठेर केही गरेको छैन, पकाइदिएको म आगो मात्रै लगाएको, यति गरिसक्यो हुन रे।
अनि कसले पकाउँदै
ल हेलो,
मैले त पकाएको। नमस्ते।
अनि उसको खाजा कता पो छ? यहाँनिर चाहिँ उहाँको खाजा रेडी भएर बसेको छ। यो चाहिँ मैदा हो, यसको रोटी बनाइदिन आँटेको नि त। यतिले यत्रो मान्छे अगाइन्छ र
पकाइन्छ, अन्डा लान्छु नि त चारवटा।
चारवटा त, अनि अरू बेला थोरै खायो त हो है। ल अब चाहिँ हामी मुन्टा केलाउँछौँ। ल अब हामी चाहिँ यो फर्सीको मुन्टा केलाउँदैछौँ है।
फाल्नुपर्छ अरे कि यहाँ धेरै किराहरू हुन्छ अरे कि, यो डल्लो परेर बसेको हुन्छ नि त
कसले भनेको?
वैज्ञानिकले। हो
यस्तो गरी पनि रहनु पर्दैन खासमा त, बाङ बुङ लगाइदिँदा नि हुन्छ होला। With the help of tendrils,
अलिक खरो बोल्नु न त, के भन्छ भन्छ।
pumpkin will climb around supports.
अनि टाउको काटिन्छ है अस्ति मोमो खाँदेको जस्तो। मेरो त कपालै कस्तो हाँसउठ्दो भइरहेको रहेछ नि त, पुरा माथि बटारिरहेको रहेछ अनि कस्तो टक्ले नराम्रो देखेको छ मलाई त झन्। कुकरको साउन्डले पुरा छोपिदिइरहेको छ घरे।
निन्द्रा लागिरहेको छ। हिजोतिर त्यति बेलासम्म सुतिरहेको हुन्छ कोही कोही मान्छेहरू। 7 बज्यो भन्दै उठ्छ।
ला 7 बजी होला साँच्ची, भिडियो अपलोड पो गर्नुपर्ने त लौ। त्यही त कति धेरै निदाएछु क्या हिजो चाहिँ म। उठाउँदैन कति बज्यो भनेर पत्याउँछु बोल्दा नि। यो चाहिँ हाम्रो न्युटेला है, यो चाहिँ तरकारीको लागि मुन्टा न्युटेला, त्यस पछाडि बोडीलाई भुट्ने, अनि दाल चाहिँ साइडमा स्या स्या गर्दै बेला बेला सिटी लाग्दैछ। आज चाहिँ मेरो श्रीमानज्यू पनि यहाँ फर्सीको मुन्टा केलाउन आइपुग्नु भएको छ धेरै वर्ष पछाडि, धेरै वर्ष होइन एक वर्ष पछाडि।
धेरै वर्ष पछाडि अरे। सधैँ मै के लाउँछु, मै पकाउँछु।
अबै गफाडी पत्याउनु पो लाउनु गफ पनि।
कसरी म भुलेँ, केमा म भुलेँ, कसरी म भुलेँ।
यस्तै मिठो मिठो स्वर सुरमा म अल्झेको थिएँ, तर अहिले पनि मनपर्छ।
नकुरा गर, नकुरा गर, मनपर्छ मनपर्छ। म उसलाई केही काम गरिरहेको छ, म गीत गाउँदा चुप लाग्ने एकछिन।
होइन त कामको के भनिराखेको हुन्छ, आफूले भनेको बेला अनि गीत गाइदिएपछि त जसले पनि भन्छ नि के भन्नु आँटेको हुन्छ कि बिचैमा रोकिदिइहाल्छ त। अनि यस्तै खाली टाइममा गाउने हो नि त गीत भनेको होइन त, काम परेको बेला त गाउनु मिलेन नि त।
म त जहिले पनि गाउने मान्छे।
लु सुनौँ न त,
अब नगाउनु।
यस्तो पनि हुन्छ र।
जहिले मुड छ तहिले गाउँ।
अनि मुड चलेको बेला त्यहाँ हामीले के काम के कुरा खतरा इम्पोर्टेन्ट कुरा भनिराखेको हुन्छ, बिचैमा गीत गाइदिन्छ। अनि त्यसो गरेपछि कसरी हुन्छ त होइन? त्यसको पनि
कति न साह्रै इम्पोर्टेन्ट कुरा हुन्छ उसको।
धेरै इम्पोर्टेन्ट, मेरो कुरा सबै इम्पोर्टेन्ट हो कि
फेरि एउटा कुरा सोध्छ कि गरौँ कि नगरौँ भन्छ, अनि मैले नगर भन्यो भने गर्नुपर्छ गर्छु भनेर रिसाउँदै जान्छ।
गर्नुपर्ने थियो, गर्नुपर्छ।
फेरि सोध्न चाहिँ सोध्छ, सोध कि नसोध्नु आफै डिसिजन लिने भए जस्तो लाग्छ कि।
त्यस्तो होइन हौ, त्यस्तो होइन। यस्तो यसो आफू डिसिजन लिन उसलाई छोडिदियो भने म मेरो मनमा लागेको भन्छ कि भन्दैन, जहिले अपोजिट भन्छ त। अनि
के बोले भाइ?
25 गरौँ।
के बोले?
फेरि मैले मनमा सोचेकै भन्यो भने चाहिँ म हतार हतार गरिहाल्छु है। अनि फेरि अन्तिममा त उसले भनेको नै गर्छु, यो गर्नु भए भन्छ नि, किन सोध्नु भन्छ। अनि त्यसपछि चाहिँ मैले अनि उसले भन्नुभएको डिसिजन नै गर्छु। हो, हाँसौँ न हौ साथी।
क्या क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका, क्या करूं?
ल यति केलाउनु ल, म चाहिँ अब मुन्टा पनि केलाइसक्यौँ। यस्तै हुन्छ सधैँ भान्सा गर्ने मान्छे, ए यसरी छरपष्ट छोडेर हिँड्छ। भान्सा गर्ने मान्छेले सबै माथि तलामा छ, सबै मिलाएर हिँड्छ, यसरी बिचैमा चाहिँ छोड्दैन है।
कहाँ छ त बेहुनीहरू?
हिँड्यो अब केटो उठ्यो गयो। ल साथीहरू, खाना खाइवरी चाहिँ फेरि पनि म आज आफ्नै काममा जाँदैछु। अनि घाम चाहिँ यति धेरै लागेको छ कि कुरै नगरौँ। आजभोलि त घाम अब चाहिँ पानी चाहिने हो क्या, अब चाहिँ असार लाग्यो, असार आज 10 गते गइसक्यो, अब चाहिँ पानी पर्नु पऱ्यो, टनटलापुर घाम लाग्छ। तर यो मनमोहक दृश्य चाहिँ हराउनु छोडेन कहिले पनि। अनि अहिले चाहिँ म बाटोमा आएर भिडियो स्टार्ट गरेको छु। ल साथीहरू, मेरो चाहिँ छुट्टी पनि भइसक्यो अनि अहिले चाहिँ म घर फर्किँदैछु। जुन ठाउँदेखि भिडियो स्टार्ट गरेको छु नि त्यही ठाउँमा आएर भिडियो फेरि मेरो छुट्टी भएको कुरा हजुरहरूलाई सुनाउँदैछु है त। हाम्रो भाइहरू कता हिँडेको अरे? भोलिदेखि इक्जाम होइन?
भोलिबाट इक्जाम हो, खोलामा दिनै धाएको छ, पास हुने होइन।
खोला गएर आएको? रिचार्ज के भयो अरे?
रिचार्ज होइन, योले चाहिँ यस्तो भन्छ क्या, मैले मजाले मिलाएर लाउने, यसले चाहिँ राम्रो उसले लगाएको भन्छ क्या।
लु स्वागत छ हाम्रो भाइहरूलाई नि भिडियोमा।
स्वागत छ।
अनि लजाएर हुँदैन नि त, भएको छ पो त साथीहरू त।
हेर न यिनीहरू त कम्ताको यो केटी जिस्काउँदा यिनीहरू त
ल हो, यति सानोमा जिस्काउनु हुँदैन है।
यसलाई लात हानेको, यसले लात हानिहाल्यो।
हाम्रो भाइहरू के के भन्छ भन्छ हौ, भोलिदेखि इक्जाम होला।
यो त कम्ताको।
लु पढ्नुपर्छ है, पढ्नुपर्छ। अब भोलिदेखि इक्जाम होला, राम्रोसँग पढेर इक्जाम देऊ। अनि अहिले चाहिँ अरू बेला चाहिँ घाम खतरा लागिरहेको हुन्थ्यो नि त, तर आज चाहिँ घाम लागेको छैन। अघि भर्खरै पानी परेको थियो नि, मौसम पनि पुरा कालो बादल लागिरहेको छ। अब चाहिँ पानी पर्छ होला एकछिनमातिर, पर्छ कि पर्दैन हेरौँ, त्यो त अब परेपछि नै थाहा हुन्छ होइन। म गएको है, म गएको है लु। अनि खै त भिडियो बनाउनु भनेर आएको, लु गएको है म छिटो। बिरालो त झुक्राएछ पो त, के भयो, बिरामी भयो कि क्या? ल खै तिमीहरूको फोन हेरौँ, आइफोन पो रहेछ त। अब
फोन बिग्रियो।
नबाच न ल, के भएको यिनीहरू त, खै हेरौँ न त, कसले बनाएको आइफोन हो यो?
मैले
खै फोटो खिचिदिन्छु, मिलेर उयो गरेर बस न, फोटो खिचिदिन्छु नि त, त्यहाँ फोटो खिचिदिन्छु ल है त।
दिनँ, मलाई दिन, मलाई दिन्न, मलाई दिन्न।
यो चाहिँ राम्रो फोन छ ल है, स्टाइल पारेर बस है। खै माइली
माइली अहिले चाहिँ चलाओस्।
ल, आमाम फोटो त कस्तो राम्रो आयो। आमाम खै म नि सेल्फी हानौँ। यो भाइको फोनदेखि अब हामी चाहिँ सेल्फी हान्न आँटेको है। ल तिम्रो आइफोन
मेरो
भिडियो बनाउँदैछु है यहाँ उनीहरूको आइफोनको। कति पढ्यो, भोलिदेखि इक्जाम होइन?
1 लाख 2 लाख पो पर्छ त।
फर्स्ट भएर आउने नि अब। यहाँनिर हाम्रो मामाले चाहिँ झोला बुन्दै हुनुहुन्छ है, कति राम्रो बोकिराख्नु भएको नि मामाकै झोला हो, फेरि पनि नयाँ बुन्दै हुनुहुन्छ। हाम्रो कान्छी यता कपाल घोट्दैछ। बोल्नु है मामा।
के भयो त? म सिप गरेको यहाँनिर। के कसो भन्नु पर्ने हौ, जान्दैन पो भन्नु।
आफ्नो सिप चलाउँदै हुनुहुन्छ।
अब के गर्नु, जानेको यही हो। यसो बसी बिहान, यसो बसी बिहाल नि त।
कति मजाले कति राम्रो बुन्नुहुन्छ, तर यस्तो सानो पनि बुन्नुहुन्छ रहेछ, मोबाइलहरू बोक्ने, सामानहरू बोक्ने, ठुलो पनि बुन्नु हुँदो रहेछ। यहाँनिर चाहिँ तरकारी पकाउनुको लागि मैले चाहिँ अस्ति काटेको बाख्राको मासु हामीले सुकाइराखेको थियौँ नि त, त्यो रेडी गरेको छु। अनि यता खाना पाकिरहेको छ। अनि यो कुकरमा यसलाई चाहिँ मजाले पकाउनु पर्ने हुन्छ। अनि बाहिर चाहिँ पुरा झ्याउकुरी कराइराखेको छ। अब चाहिँ रात परिसक्यो नि त, रात चाहिँ परेको छैन, उज्यालै छ, तर कस्तो अब यो उज्यालै छ त, छ्याङछुङ उज्यालै नै छ नि। झ्याउकुरीहरू चाहिँ कराउन थालिसक्यो। एकछिन फुलबारीमा फ्रेस हुनु पर्यो, धुवामा बस्दा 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 अब चाहिँ फुलसँग एकछिन बस्नु पर्यो। अमङ किराहरू कराएर के भन्नु र। यहाँनिर चाहिँ म यो मसला खार्दैछु है। मसला पहिला तेल लगाएँ, त्यस पछाडि जिरा मसला लगाएर थोरै यो चाहिँ छेपी भन्छ, छेपी डढाइराखेको छु। अब चाहिँ यहाँनिर म यो मासुलाई पनि लगाइदिन्छु, तर अलिक अलिक खरियोस् है। आजको भिडियो चाहिँ अलिक एक्स्ट्रा हुनेवाला छ। आज चाहिँ कहाँदेखि म भान्सामा आइपुगेँ। ल अब यहाँनिर चाहिँ मैले यो मासुभन्दा नि खासमा हड्डी खुड्डी चाहिँ हो है। ल यति मैले लगाइदिएँ। अब यसलाई एक दुईचोटि चलाउनु पर्छ।
तर राम्रै आउँदैन भिडियोहरू, त्यही भएर बनाउनु अलिक असहज हुन्छ क्या यहाँनिर चाहिँ। आमामा साउन्ड त बोलेको नै सुनिन्छ, त्यो बाहिर झ्याउकुरी झ्याउ झ्याउ गर्दैछ, यता छै छै गर्दैछ। अब यसलाई चाहिँ म एकछिन छोपिदिन्छु। अब चाहिँ म मासुको लागि टमाटर टिप्न गइरहेको छु। टमाटर चाहिँ हाम्रो हरियै छ, तर त्यस्तै लगाइदिने आज। ए हरियो हरियै छ, अब यस्तै लगाइदिनु होला नि एक दुईवटा। टमाटर बिना त मासु स्वादिलो हुँदैन होइन। ल साथीहरू, यो चाहिँ अघिल्लोको हरियो टमाटर, त्यस पछाडि यो चाहिँ खुर्सानी, लसुन प्लस जिराको घोल, अनि यो चाहिँ हाम्रो सिन्कौली। यो चाहिँ मासुहरूमा लगायो भने एकदम स्वादिष्ट स्वादिलो हुन्छ नि त, त्यही भएर मैले यति चाहिँ रेडी पारेको छु। सिम्पल तरिकाको पकाउँछु, त्यस्तो केही मिक्स हुँदैन। यो चाहिँ यति लाउँछु। यहाँनिर चाहिँ हाम्रो मासु फ्राई भइसक्यो। अब चाहिँ म यहाँ अहिले चाहिँ यो सिन्कौलीको पात प्लस हरियो टमाटर मिसाइदिन्छु। यो चाहिँ भरे उसिन्ने बेलामा, सुप लगाउने बेलामा यो घोललाई चाहिँ लगाइदिन्छु। अहिले चाहिँ मासु यत्तिको भएको छ। अब एकछिनको लागि चाहिँ म यहाँ अलिकति मरमसला लाउँछु, यो अघि कुटेको मसला लाउँछु। त्यस पछाडि अलिक चाहिँ भरेको लागि राखेको छु। भरे यो निकालेर यसको बिर्को खोलेर अनि पानी ठिक भयो कि भएन, अलिक कम भयो भने अलिक थपेर फेरि एकचोटि उमालेर कस्तो भयो भनेर हेर्नुपर्छ। यत्तिको भएपछि चाहिँ मैले सुरुमा अब यहाँनिर अघिको चामलको झोल सबै लगाइदिन्छु। प्लस कुकरको बिच्चो लगाइसकेपछि चाहिँ यसलाई मजाले सिटी लाग्न दिने। त्यतिन्जेलसम्म चाहिँ यहाँ बाख्राको मासु नखानेहरूको लागि तरकारी रेडी पार्दैछु म चाहिँ। आमामा पसिन असिन भयो त हौ यहाँ भान्सा गर्दाखेरि त। इस्कुस र यो सोयाबिन भयो, प्लस यसमा अब के के मिसाउनु पर्छ एकछिनमा मिसाउँछु। यसलाई चाहिँ म ग्यासमा पकाइदिन्छु है। असिन पसिनै पो भयो त साथीहरू, पसिनै पसिना। तरकारी चाहिँ बहिनीले पकाउने अरे उनीहरूको लागि, मैले चाहिँ मासु मात्र पकाएँ अलिअलि। एकछिन बाहिर हावा तात्न आएको म चाहिँ अब। ल सिटी लाग्दैछ है साथीहरू, यसमा चाहिँ अहिले 4 सिटी लागिसक्यो। अब जम्मा 10 सिटी जति लाउनुपर्छ होला। त्यस पछाडि नै पाकेन भने फेरि थप गर्नुपर्छ। पुरा भाँडा चाहिँ कस्तो कालो भइसक्यो अब त झन् अघिको भन्दा नि। हेर्नु त,
झ्याउ उडाउनु पर्छ नि।
मेरो श्रीमानज्यू पनि स्कुलबाट आइपुगिसक्नु भएको छ अहिलेको समयमा चाहिँ। अब फेरि उहाँको पछि पछि हो बुढी टेक्दै हिँड्छ, के खालको केटा फर्लाकै पारिदिनु भयो ऊ के को फर्लाके पुरा भाँची पो हालेछ यी। होइन हौ, हेरेर हिँड्नुपर्छ नि त हौ। अनि यहाँ अस्तिको खोर्सानी चाहिँ ठुलो भइसकेछ है अहिले। त्यो बोट त पहेँलो पहेँलो पो भयो त नि। यो अलैँचीहरूले यता हुन्छ के त। अहिले चाहिँ हामी यहाँ तल बारीमा काँक्रा टिप्न आएको, टुप्पामा छ नि त, अनि म चाहिँ भेट्नु सक्दिनँ, त्यही भएर मेरो श्रीमानज्यूलाई तानेर ल्याएको छु।
उडेर टिप्नु पर्दैन, उडेर टिप्नु पर्दैन।
हजुर, आमामा कपालै छ उसको कपाल।
गफ त चन्द्रमा झार्ने खाले गफ गर्छ।
गफ कुन गफ गरेको छु चन्द्रमा झार्ने खालको, लु मलाई भन्नु हो।
दादागिरी छ त्यस्तो।
मैले चाहिँ यहाँ अलिकति यो बाख्राको मासु नखानेहरूको लागि बोडी मुन्टा टिप्न आएको थिएँ, अनि मेरो श्रीमानले नै काँक्रा टिप्नु भएछ। यति हो कि टुप्पामा पनि छ चाहिँ
त्यहाँ के त छ नटिप्ने।
नटिप्नु। एउटा हरियो कस्तो मिठो होला नि यो काँक्रा त हेर्दाखेरि, यो खालको मिठो हुन्छ।
ल जाउँ।
ल सँगै भएको भिडियो बनाएकै छैन हौ आज राम्रोसँग। यस्तै गर्छ म त अहिले।
ल अनि किन भिडियो यसरी हेरेरै बनाउनु पर्छ त, हिँड्दा पनि बनिरहेको हुन्छ।
यतादेखि लाइट परिरहेको छ नि त अहिले, त्यही भएर अब त एकैचोटि घरमा मात्रै हो नि, एकैचोटि भिडियो इन्ड पो हुन्छ त।
ए लु लु लु, बाई बाई गाइस।
के को बाई बाई हो होइन, कि भिडियो इन्ड गर्दा नि हुन्छ होला हौ।
अँ गर्दै।
ल साथीहरू, हाम्रो चाहिँ अब तरकारी चाहिँ देखाउन पाइएन नि त, रात परिसक्यो। अब गएर खानुपर्छ मामहरू। अनि आजको भिडियोहरू चाहिँ यस्तै भएको छ। आज चाहिँ कुकिङहरू पनि मिसिएको छ है। अनि अहिलेसम्म जो जतिजनाले हेरेर साथ दिनुभएको छ हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अब भोलिको भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.
Bye bye.
कति।